नमस्कार, म हुँ कार्यक्रम सञ्चालिका रक्षा पोखरेल। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु स्वास्थ्य जीवन कार्यक्रम लिएर हजुरहरूको सामु। आज हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय कास्कीको बाबुराम आचार्यज्यू हुनुहुन्छ। उहाँसँग हामी चाहिँ कोभिडकै बारेमा कुराकानी गर्नेछौँ। भ्याक्सिन के कसरी चलिरहेको छ, भ्याक्सिनका उद्देश्यहरू के के हुन्, यो भ्याक्सिन कुन समूहले कुन ग्रुपले लगाउँछ भन्ने विषयवस्तु चाहिँ आज हामी स्वास्थ्य कार्यालय प्रमुखसँग कुराकानी गर्नेछौँ। लागौँ कुराकानीतर्फ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
हजुरलाई स्वास्थ्य जीवन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अहिले हाम्रो यो कास्कीमा चाहिँ कोभिडको भ्याक्सिन आइरहेको छ होइन, यो भ्याक्सिनको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, हुन्छ, धन्यवाद। हामीले गत वर्ष करिब करिब यही समयमा चाहिँ विश्वव्यापी रूपमा एउटा नयाँ रोग सिर्जना भयो। यो नयाँ रोग चाहिँ एकदमै चाँडै फैलिन्छ अरे भन्ने कुराहरू पनि आए। त्यो बेलामा धेरै संशयहरू थिए, हल्लाखल्ला धेरै थिए। माघको पहिलो हप्ता दोस्रो हप्तातिर यहाँ पनि केही विदेशी नागरिक आएर उहाँहरू जुन चाहिँ हामीले त्यति बेला चाइना वुहानको कुरा गर्थ्यौँ, त्यहाँबाट आएको अनि उनीहरूबाट कतै रोग सर्यो कि यहाँ भनेर हामीले चाहिँ त्यो खोज पडताल गर्ने र माघको 12 गते नै चाहिँ हामीले प्रदेश स्तरमा चाहिँ एउटा संयन्त्र बनाएर चाहिँ त्यति बेलाबाटै हामीले कोरोनासँग सम्बन्धित रहेर काम गर्नुपर्छ भनेर अगाडि सर्यौँ। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न कुराहरू भए। लकडाउन गर्नेदेखि लिएर त्यस बिचमा चाहिँ PCR test गर्ने, टेस्ट बढाउने, क्वारेन्टाइन मेन्टेन गर्ने, आइसोलेसन गर्ने सबै कुराहरू भए। र यो सँगसँगै यी सबै कुराहरूको बिचमा धेरै नागरिकले ज्यान पनि गुमाउनु पर्यो। कति व्यक्तिहरू चाहिँ यो बिचमा यो कोरोनाकै कारणले चाहिँ बिरामी भएर चाहिँ आफ्नो उत्पादनशील समय खेर फाल्नु पर्यो, उहाँहरू अस्वस्थ हुनुभयो भने बाँकी हामीले देखिरहेकै छौँ आर्थिक रूपले सामाजिक रूपले यसले धेरै असरहरू पार्यो। त्यो हामी बिच सबै यो रहिरहँदाखेरि उपचारको कुराहरू पनि सुरु भए, आइसोलेसन अस्पतालहरू बने, त्यसमा चाहिने अरू कुराहरू पनि बने र सँगसँगै एउटा विज्ञानको र स्वास्थ्य क्षेत्रमा गरेका अनुसन्धानहरूको प्रतिफल स्वरूप चाहिँ अहिले हामी माझ चाहिँ विभिन्न भ्याक्सिनहरू ट्रायलमा गए र केही भ्याक्सिनहरू चाहिँ प्रयोगको लागि चाहिँ ती अगाडि बढे र त्यसै अनुसार चाहिँ हामीले भारतमा यो चाहिँ युकेमा डेभलप भएको अक्सफोर्ड युनिभर्सिटीबाट डेभलप भएको जुन भ्याक्सिन छ यो चाहिँ भारतमा उत्पादन भयो सेरम इन्डियाबाट र त्यही भ्याक्सिन चाहिँ हामीलाई पनि प्राप्त भएको अवस्था हो।
अनि यो भ्याक्सिन चाहिँ कुन कुन समूहले कसरी लगाउने भन्ने कुराहरू छ?
हजुर, भ्याक्सिन लगाउन चाहिँ अब सबैले लगाउन नै सकिने भयो, किनभने भ्याक्सिनले बचाउने हो। भ्याक्सिनको प्रमुख काम नै हामीले चाहिँ अरू भ्याक्सिन पनि आजसम्म जति पनि खोप कार्यक्रमहरू चलेका छन्, खोपको काम भनेको बचाउने, स्वस्थ राख्ने, कुनै दुर्बलता हुन नदिने, कुनै रोग लाग्न नदिने र अन्ततः मृत्युबाट चाहिँ जोगाउने काम हो। र यसको पनि त्यही काम भएको कारणले जुन यो फैलिँदो रोग छ कोरोना भाइरसले गर्दाखेरि फैलिरहेको कोभिड-19 छ, त्यसबाट हामी सबैलाई बचाउने हो। तथापि अहिले हामीसँग भएको भ्याक्सिनको एभाइलेबिलिटी चाहिँ निकै लिमिटेड छ। यो लिमिटेड रिसोर्सलाई कसरी प्रायोरिटाइज गर्दा चाहिँ हामीले जुन चाहिँ बच्नै पर्ने समूह हो त्यसलाई बचाउन सक्छौँ र त्यसले हुने चाहिँ जुन अघिदेखि हामीले भनेका असरहरू, त्यसपछि मृत्युसम्मको कुरालाई रोक्न सक्छौँ, अगाडिको फैलावट रोक्न सक्छौँ भनेर हेर्दा चाहिँ नेपाल सरकारले सुरुको अवस्थामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, स्वास्थ्यमा प्रत्यक्ष इन्भल्भ हुने व्यक्तिहरू, त्यस्तै गरेर जुन चाहिँ हाम्रो एम्बुलेन्स चलाउने एम्बुलेन्स चालकहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरू, कारागारमा रहेका कैदीबन्दीहरू भनेर यसरी चाहिँ यो ग्रुपलाई चाहिँ उहाँहरूले प्रायोरिटाइज गर्नुभयो, नेपाल सरकारबाट प्रायोरिटाइजेसन भयो। र
उमेर समूह तोकेको छ कि छैन?
अहिले यो जुन पहिलो प्रायोरिटी थियो यसमा चाहिँ उमेर समूह तोकिएको छैन, तर गभर्मेन्टको प्रायोरिटीमा चाहिँ उमेर अनुसारले जुन हाम्रो अलिक वृद्ध वृद्धाको चाहिँ उमेर छ त्यसलाई चाहिँ प्रायोरिटीमा राख्ने भनेर चाहिँ हामीले जुन अघिल्लो छ एक प्रकार भनेको निर्देशिकामा पनि त्यो कुरा छ। यसको मूल हेतु भनेको हामीले जुन वृद्ध वृद्धामा यसको कम्प्लिकेसन हुन सक्ने, मृत्यु हुन सक्ने दर चाहिँ उच्च देखिएको छ नेपालमा पनि बाहिर पनि, त्यस हिसाबले चाहिँ त्यो पपुलेसनलाई चाहिँ खोप दिनुपर्छ भनेर पनि त्यो टार्गेट बनाएको हो। तर अहिले चाहिँ अघि मैले जुन भनेका समूहहरू थिए त्यो समूहलाई चाहिँ पहिलो चरणमा चाहिँ हामीले खोप लगाउँदैछौँ।
अनि यसको साइड इफेक्टहरू कतिको छ होला?
यो चाहिँ हामीले एकदम बुझ्नु जरुरी भने हामीले एडल्ट भ्याक्सिनहरू खासै प्रयोग नगरेको अवस्था हो हामीले नेपालमा। केही विशेष अवस्थामा विशेष व्यक्तिले प्रयोग बाहेक अरूमा चाहिँ हामीले एडल्ट भ्याक्सिनहरू प्रयोग गरिरहेको थिएनौँ, बच्चालाई भ्याक्सिन लगाउँथ्यौँ र बच्चालाई लगेको भ्याक्सिनमा पनि हामीले चाहिँ विभिन्न भ्याक्सिन लगाउँदा बच्चा त्यति बेलै रुनेदेखि लिएर एक दुई दिन ज्वरो आउने, रोइराख्ने, होइन, उसलाई पेन हुने लगायतका कुराहरू हामीले फिल गरेको कुरा हो। तर बच्चामा भएको कारणले त्यो चाहिँ हामीले सहजै लिइरहेको थियौँ भने एडल्टमा भएको केही कुरालाई सुरुको अवस्थामा अलिकति फरक तरिकाले हेरेको हुनसक्छ। तर अरू भ्याक्सिन जस्तै यसको पनि केही रियाक्सनहरू छ। यसमा दुईवटा बुझ्नुपर्ने चाहिँ, एउटा चाहिँ एडभर्स इफेक्टहरू जुन छन्, AEFI जुन भनेछौँ हामी, त्यो चाहिँ अलिकति त्यो चाहिँ इम्युनाइजेसनकै कारणले भएको एडभर्स कुरा हो, हुन नहुने कुराहरू हो भने केही चाहिँ रियाक्सनहरू यसको चाहिँ एज साइड इफेक्ट तपाईँले भन्नुभएको जस्तै केही चाहिँ आएको छ। सामान्यतया ज्वरो आउने, जिउ चाहिँ गल्ने, दुख्ने, लगाएको पाखुरा दुख्ने होइन, त्यसपछि टाउको दुख्ने, अनि जिउमा आलस्यता बढ्ने लगायत कसै कसैमा चाहिँ यो वाकवाकी लाग्ने सम्मको कुराहरू चाहिँ हामीले भेट्यौँ। तर कास्की जिल्लामै त्यसरी गम्भीर रूपले चाहिँ कोही पनि यो खोपपछि बिरामी भएर आएको चाहिँ अवस्था छैन। तर सामान्यतया अघि मैले भनेका कुराहरू कसैलाई केही समय, कसैलाई 1 देखि 2 दिनसम्म भएको पनि चाहिँ भेटिएको छ। सामान्यतया यिनै रियाक्सनहरू चाहिँ हामीले देखिरहेको अवस्था छ।
अब यो खोप चाहिँ फेरि अर्कोचोटि कतिवटा डोज लगाउनु पर्छ? यो अब अर्को फर्दर प्लानिङहरू कसरी?
हजुर, अहिले जतिले यो बिचमा लगाउनु भयो, जुन आजसम्म हामीले यहाँ सञ्चालन गर्छौँ, यो पहिलो चरण छ। यो पहिलो चरणको चाहिँ हामीले अब यसको 2 डोज लगाउनु पर्ने हो। तर यसको बारेमा कहिलेबाट हामीले अर्को चरण सुरु गर्छौँ, यही डोज, यही भ्याक्सिनको सेकेन्ड डोज भन्ने कुरा चाहिँ आज बेलुकासम्ममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत हामीलाई जानकारी हुनेछ। त्यही अनुसार चाहिँ हामी अर्को यसैको सेकेन्ड डोजको प्लानिङमा हामी रहन्छौँ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाटै भएका विभिन्न बैठकहरू, छलफलहरू र निर्णयहरूबाट चाहिँ हामीलाई अहिलेसम्म हामीलाई आएको जानकारी अनुसार चाहिँ अबको चरणमा आउने खोप चाहिँ हामीले दिनको लागि चाहिँ जति पनि अब फ्रन्टलाइनमा खटिने कार्यालयहरू छन्, पहिला हामीले स्वास्थ्यकर्मी र अरू हामीले अघि भनेको लक्षित जनसङ्ख्यालाई हेऱ्यौँ भने अब चाहिँ अरू कार्यालय जस्तो मानौँ मालपोत कार्यालयमा सेवाग्राहीको भिड हुन्छ, त्यहाँ पनि फ्रन्टलाइनमा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ विभिन्न हाम्रा स्थानीय तहका, अहिले स्थानीय तहका जति पनि कार्यालयहरू छन् त्यहाँ पनि सेवाग्राही डाइरेक्ट टचमा हुनुहुन्छ। त्यस्तै गरेर प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, प्रहरी जो चाहिँ फ्रन्टलाइनमा बसेर चाहिँ जो बाटोमा ट्राफिक हुनुहुन्छ, जनपद प्रहरी हुनुहुन्छ, जो चाहिँ फ्रन्टलाइनको प्रहरी हुनुहुन्छ उहाँहरू, त्यस्तै गरेर मालपोत कार्यालय, नापी कार्यालय, अनि त्यस्तै गरेर चाहिँ यो दूरसञ्चार, ब्याङ्कहरू, यातायात कार्यालय लगायत यी कार्यालयहरू जहाँ चाहिँ फ्रन्टलाइनमा बसेर चाहिँ सेवा दिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ अबको प्रायोरिटीमा राख्ने भनेर एउटा सामान्य छलफलको आधारमा चाहिँ हामीलाई पनि त्यस सम्बन्धी विवरण सङ्कलनको लागि चाहिँ कुरा आएको छ। त्यसैले अबको चरणमा चाहिँ अघि मैले भनेको यो पपुलेसनबाट चाहिँ यो कुरा अगाडि बढ्दैछ।
भनेपछि अहिलेसम्म लगाउनु भएको भ्याक्सिनको सुई लगाइसकेपछि त्यस्तो धेरै साइड इफेक्टहरू त कसैलाई पनि छैन होइन?
छैन, यो जुन सामान्य हो, सामान्य र हामीले गम्भीर रूपको भन्छौँ, सामान्य चाहिँ धेरैमा देखिएको छ, गम्भीर रूपको चाहिँ यहाँ देखिएको छैन।
भनेपछि अर्को लटमा पनि सजिलैसँग सबैजना जनशक्तिलाई लगाउन सकिन्छ।
हजुर हजुर, र यसको अहिलेको भ्याक्सिनको एउटा राम्रो पक्ष भनेकै हामीले यो स्वास्थ्यकर्मीबाट सुरुवात गऱ्यौँ। स्वास्थ्यकर्मी यहाँहरूले पनि पहिलो दिन जहिले चाहिँ यसको शुभारम्भ भयो त्यति बेला को को मान्छेले लगाए भन्ने कुराले चाहिँ धेरैको सेन्टिमेन्टलाई ड्राइभ गर्यो। कतिपय मेडिकल फिल्डकै व्यक्तिहरूले हामी लगाउँदैनौँ, यो चाहिँ खोप हामीले विश्वास छैन भन्ने प्रकारका केही कुराहरू सुरुको दिनमा, त्यस्तै गरेर हामीले विदेशी जुन मानौँ इन्डिया अथवा अरू देशको पनि खोप लगाएपछिका घटनाहरूको बारेमा अलि अतिरञ्जित प्रकारका समाचारहरू पनि आए। अहिले सोसियल मिडियामा चाहिँ जस्ता पनि समाचारहरू अगाडि आउँदाखेरि त्यस्ता समाचार पनि जनतासम्म पुगेको कारणले धेरै मानिसमा चाहिँ त्यस सम्बन्धी संशय, त्रास थियो। तर अहिले चाहिँ यो स्वास्थ्यकर्मीले लगाइसकेपछि धेरैले चाहिँ स्वास्थ्यको कुरा स्वास्थ्यकर्मीबाट भएको देख्दा चाहिँ त्यसलाई अनुसरण गर्न सजिलो हुन्छ, उहाँहरूले एक्सेप्ट गर्न सजिलो हुन्छ। त्यस कारणले अहिले जसरी स्वास्थ्यकर्मीले एउटा एकदमै राम्ररी उहाँहरू चाहिँ उल्लेखनीय सहभागिताको बिच चाहिँ यो भ्याक्सिनेसन प्रोग्राम भइरहेको छ, त्यसले गर्दा जनताले पनि अब स्वास्थ्यकर्मीले त लगाइसक्यो, अब हामीले कहिले लगाउने होला, उहाँहरूले लगाउनु भयो, डाक्टरले लगाए, नर्सले लगाए, उहाँहरूलाई दैनिक हेर्ने चाहिँ स्वास्थ्यकर्मीले लगाउनु भयो भनेपछि उहाँहरूले पनि त्यसबाट चाहिँ अब हामीले लगाउँदा पनि गाह्रो केही हुँदो रहेनछ, यो जति चाहिँ हल्लाहरू भ्रमहरू थिए ती चाहिँ हल्लाहरू मात्रै रहेछन्, साँच्चै त त्यस्तो अप्ठ्यारो नपर्ने रहेछ, त्यसैले हामीले पनि लगाउन सक्छौँ भनेर यो एउटा वातावरण चाहिँ सिर्जना भएको छ। त्यसैले यस कारणले पनि अब जनता माझ हामीले आम नागरिक माझ यो भ्याक्सिन जाँदाखेरि चाहिँ यो जुन पहिला भएको डर त्रासको वातावरण छ, अब भ्याक्सिन चाहिँ हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो भन्ने कुरामा चाहिँ उहाँहरू विश्वस्त भएर लगाउन चाहिँ सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु।
हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो स्वास्थ्य जीवन कार्यक्रममा कोभिडको बारेमा जानकारी गराइदिनु भयो। अन्तिममा केही शब्द भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हस्, धेरै धेरै धन्यवाद। हामीले विगत एक वर्षदेखि हामीले आफ्ना दैनिक जीवन, सामाजिक जीवन, आर्थिक, शैक्षिक लगायत धेरै पाटोमा चाहिँ असर गरेको कोरोनालाई झेलिसकेका छौँ। अब हामीमा चाहिँ विश्वमा चाहिँ हामीले जुन स्वास्थ्य विज्ञानमा अनुसन्धानहरू छन्, यसबाट आएको जुन यो भ्याक्सिन छ, यो चाहिँ निकै राम्रो तरिकाले चाहिँ एउटा विज्ञानको राम्रो एउटा चाहिँ उपलब्धि हो। यसलाई चाहिँ हामीले सोचेको अथवा हामीले चाहेको भन्दा सायद अलि चाँडै नै हामीले पाउने अवस्थामा हामी आइरहेका छौँ, किनभने स्वास्थ्य कर्मीले लगाइसक्नुभयो, अर्को चरणमा पनि हामीले यो लगाउने चाहिँ प्लानिङहरू भइरहेको छ। त्यसैले यो भ्याक्सिन आइपुग्दैछ। यो भ्याक्सिन लगाउनको लागि यहाँहरू कति पनि नहिचकिचाउनु होला। त्यस्ता केही संशयहरू छन् भने चाहिँ स्वास्थ्य कर्मीहरूसँग त्यसबारेमा पनि बुझ्नुहोला। र सँगसँगै हामीले कोभिडबाट बच्नको लागि जति पनि हामीले जनस्वास्थ्यका मापदण्डका कुरा गरिरहेका छौँ, भ्याक्सिन लगाएको 2 डोज लगाउने बिचमा र त्यसपछि समेत चाहिँ यसको अनुसरण गर्नुपर्ने हुँदाखेरि भ्याक्सिन नआउँदासम्म यी सबै कुरालाई स्ट्रिक्टली फलो गरौँ र त्यस बिचमा समेत यो हाम्रा भइरहेका यी वैज्ञानिक र इभिडेन्स बेस्ड अपडेटहरूको आधारमा चाहिँ हामीले जति पनि जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्नुपर्ने हो, त्यो गर्न चाहिँ हामी नचुकौँ। हामी सबै स्वस्थ रहौँ। धन्यवाद।
Thank you हजुरलाई धेरै धेरै। आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय कास्कीको प्रमुख बाबुराम आचार्यज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले कोभिडका बारेमा धेरै कुराहरू गरियो। कोभिड भनेको के हो, यो के कसरी लाग्छ, यसबाट बच्नको लागि के गर्नुपर्छ, कुन कुन जनशक्तिहरूलाई पछिल्लो पिरियडमा कसरी कोभिडका भ्याक्सिनहरू लगाइन्छन् भन्ने विषयवस्तुहरू आज हामीले हजुरहरू सामु व्यक्त गऱ्यौँ। फेरि अर्को हप्ता नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम सञ्चालिका रक्षा पोखरेल बिदा हुन्छु। हस्त, धन्यवाद।